नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ स्वामी हेमानन्द गिरी। उहाँ जगतगुरु शंकराचार्य हुनुहुन्छ, पशुपति पिठाधीश। समग्रमा आज म उहाँसँग कतिपय विवादका कुराहरू पनि छन्, नारी महिला नारी शक्तिको कुरा पनि गरिन्छ, नारीहरूलाई पूर्वीय संस्कृति अर्थात् हिन्दू धर्मका अगुवाहरूले त्यति स्थान दिँदैनन् भन्ने विषय पनि बारम्बार उठ्ने गर्छ। त यो विषय पनि म उहाँसँग उठान गर्नेछु। नेपाल प्राचीन कालदेखि एउटा हिन्दू राष्ट्रको रूपमा रह्यो र असाध्यै यसरी पनि भन्दा हुन्छ, नेपालमा जो सनातनी परम्परा थेगिँदै आएको र पछिल्लो समयमा राजनीतिक कारणले कता कता अलिकति अल्मलिएको जस्तो अवस्था पनि छ। स्वामी हेमानन्द गिरी एउटा यसकारण एउटा गौरवको विषय हो। नेपाली समाजमा अर्थात् पूर्वीय संस्कृतिले नारी जातिलाई अलि अपमान गर्छ, हेयको दृष्टिकोणबाट हेर्छ, त्यो गौरवपूर्ण अब स्थान प्राप्त हुँदैन भन्ने पनि गरिन्छ। म स्वामी हेमानन्द गिरीसँग आज समग्रमा जीवन र जगत अनि उहाँलाई प्राप्त भएको यो अवस्था, समग्रमा पछिल्लो विकास भएको घटनाक्रमलाई कसरी हेर्नुभएको छ, पूर्वीय संस्कृति उपरका अनेकौं चुनौतीहरू खास गरी हिन्दू धर्मसँग सम्बन्धित विषयलाई कसरी हेर्नुभएको छ, यी विषयमा केही सूचनामूलक र कतिपय उहाँका ज्ञानलाई म दर्शकवृन्द सामुन्ने प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँसँग म आज कुरा गर्दा बडा यस मानेमा प्रसन्न छु। महिला अघि नारी शक्ति भनेर भन्छ अघि स्वामी हेमानन्द गिरी, जसलाई जगतगुरु शंकराचार्य यो पशुपति पीठाधीशको तपाईँलाई नेतृत्व गर्ने त्यो अवसर प्राप्त भएछ।
हजुर, हो।
तपाईँलाई यो अवसर कहाँबाट प्राप्त भयो भन्दा अखिल भारत विद्वत परिषदले र विभिन्न धार्मिक संस्थाहरूले तपाईँलाई छनौट गर्यो। प्रतिस्पर्धाको माध्यमबाट तपाईँले आफ्नो क्षमता प्रदर्शन गर्नुभयो, तपाईँलाई यो स्थान प्राप्त भयो। अब तपाईँको दृष्टिकोणमा नि हाम्रो जुन नेपाल छ, यो अति प्राचीन कालदेखि विभिन्न विद्वान विदुषीहरूको स्थान र विकास भएको यसो घटनाक्रम हेर्दा कता कता अलि बिग्रदै गएको, अलिकति असहज अवस्था सिर्जना भएको, खास गरी हिन्दुत्वको सवाल जुन वर्गको तपाईँ जुन सम्प्रदायको धर्मको प्रतिनिधित्व गर्नुहुन्छ, यो बडा बिग्रेको स्थितिबाट तर्फ उन्मुख छ। यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको म यसो विगतको पृष्ठभूमि हेर्थेँ, तपाईँलाई यो स्थान प्राप्त भएको उप पनि अनेकौँ प्रश्नहरू गरिएका रहेछन्, त्यो विषय पनि उठान गर्छु। मैले प्रारम्भ चाहिँ यहीँबाट गरेँ। कृपया यो भनेको के हो? जगतगुरु शंकराचार्य जसले विभिन्न प्रयत्न गर्नुभयो, आदि शङ्कराचार्यको मैले कुरा गरेँ, तपाईँको चाहिँ पदावली हेर्दा जगतगुरु शंकराचार्य, स्वामी हेमानन्द गिरी अनि यो पशुपति पीठाधीशको कुरा आयो, यसको अलिक स्पष्ट पारिदिनुहोस् त, त्यसपछि म विषयमा केन्द्रित हुन्छु कृपया।
जगतगुरु शंकराचार्य भनेको सनातन परम्पराको अन्तिम पद हो। यो जुन गुरु पद छ, आचार्य पद छ, महामण्डलेश्वर महन्त श्री महन्तको जुन हाम्रो पद छ, कार्यभार छ, त्यसको चाहिँ अन्तिम पद, यो अन्तिम रूप सन्तबाट अब सिद्धिँदा भगवान सुमन पुगिन्छ। त्यो भगवान सुम्म पुग्ने अन्तिम कडी, अन्तिम पदलाई शंकराचार्य भनिन्छ।
अनि यो जो आदि शङ्कराचार्यले जो चारवटा मठको जुन कल्पना गर्नुभयो, तपाईँको यो पदावली यसो हेर्दाखेरि त्यो पशुपति पीठाधीशको कल्पना गरिएको जस्तो मैले बुझिनँ।
हजुर हजुर,
हुन त म धेरै यसका बारेमा ज्ञान पनि राख्दिनँ, यो बारेमा अलिक प्रस्ट्याइदिनुहोस् त कृपया।
हामीले नबुझेर हो। पशुपति मठ, पशुपति पीठ भनेको चाहिँ के हो भने मूल पीठ हो, मूल स्थान हो। आद्य गुरु शंकराचार्यले चारवटा मठमा भारतका चारवटा मठमा चारजना चेलाहरूलाई राखेर पाँचौं मठका रूपमा पशुपतिनाथलाई मूल मठ, उहाँले मूल मठ बनाएर आफू म त्यहाँ बस्छु भनेर बस्नु भएको मठ हो यो। यो मूल मठ हो नेपालको पशुपतिनाथ। किन मूल मठ हो भनेदेखि यहाँ हजारौं सनातन परम्पराका ऐतिहासिक ऋषिमुनिले तपस्या गरेको ठाउँ, यो कैलाशको आँगन हो नि। यो भूमि सिद्ध भूमि, तपोभूमि, देवात्मा बस्ने भूमि, देवताहरू जन्म लिने भूमि हो। त्यसैले पशुपति मठ मूल मठ हो। हामीले मूललाई हराएको थियौँ, मूललाई बिर्सिएको थियौँ, मूलले यो सम्मान पाएको थिएन, यो गौरव प्राप्त गरेको थिएन। अहिले हामीले त्यो मूललाई गौरव प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ। बस त्यो।
यहाँले त्यो पदभार ग्रहण गर्नुभयो अनि एक गर्नुभयो कि गर्नु भएन, यो जनजिज्ञासा है।
हजुर
नम्बर 2, यो छनौटको प्रक्रिया र कसले गर्छ?
हजुर।
यहाँलाई जुन स्थान ओहदा कि एज अ हिन्दू धर्मको सबभन्दा उच्च ओहदा जस्तो मैले त्यसरी बुझेँ होइन, एज अ हैसियतको हिसाबले हेर्दा त्यो त्यहाँ एउटा विद्वताको पक्ष, एउटा विद्वान हुनुपर्ने पक्ष अलग छँदैछ। त्यो छनौटको प्रक्रिया र यो स्थान यहाँलाई कसरी प्राप्त भएको?
छनौटको प्रक्रिया त धेरै छन्, प्रोसेसहरू धेरै छन्, धेरै प्रक्रियालाई पुरा गरेर त्यहाँसम्म पुग्नुपर्छ। ती सबै प्रोसेसहरूलाई पुरा गर्ने, परीक्षा लिने संस्था सङ्गठन भनेको आधिकारिक सङ्गठन, सदियौँदेखि त्यही सङ्गठनले शङ्कराचार्यलाई घोषणा नियुक्त गर्दै आएको छ। त्यो सङ्गठन भनेको अखिल भारतीय विद्वत परिषद, जसले पुरा भारतको मात्रै होइन पुरा विश्वको प्रतिनिधित्व गर्छ त्यो सङ्गठन, त्यसमा विद्वानहरूको सङ्गठन हो, विद्वत परिषद हो त्यो। त्यसपछि धर्म महामण्डल, जसलाई भारतको विभिन्न अदालतले, इलाहाबाद हाई कोर्टले, सुप्रिम कोर्टले, सरकारले धर्म महामण्डललाई दिएको छ। त्यो धर्म महामण्डलपछि वर्ल्ड हिन्दू फेडरेसन, जसले विश्वको प्रतिनिधित्व गर्छ, अहिले त्यो सङ्गठनले विश्वको 40वटा देशका हिन्दूहरूको सङ्गठनलाई प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यो तीनटा सङ्गठन मात्रै नभएर साधु सन्यासीहरूको पनि समर्थन र सङ्गठनबाट हामीले चुनिन पर्ने, छानिन पर्ने र यो पदमा स्थापना गर्नका लागि आधिकारिक त्यो सङ्गठनले हामीलाई स्थापित गर्नुपर्ने। म ती सबै सङ्गठनहरूबाट चुनिएर प्रमाणपत्र प्राप्त गरेर अब स्थापित गर्नको लागि भदौको 8 गते यी सबै सङ्गठनका मूल प्रतिनिधिहरू काठमाडौँमा आउँदै हुनुहुन्छ। हामीले ठुलो समारोहको बीचमा यो पदस्थापना गर्छौँ र शङ्कराचार्यको छत्री र छडी चादर दिने र ओढाइने कार्यक्रम सञ्चालन छ।
यो चाहिँ अलिकति स्थान र कसरी हुन्छ यो पनि किनभने दर्शक लाखौँ हेरिरहनु भएको छ, यो पनि जिज्ञासाको रूपमा रहन्छ, कौतूहलता अनेकौँ प्रश्न पनि होलान्। नारी एउटा स्वाभाविक प्रक्रियाका कारण, एउटा प्राकृतिक कारणले अनेकौँ असहज अवस्थाबाट गुज्रनु पनि पर्छ। एउटा प्राकृतिक बनोटको कारणले जनै धारण नगर्नेलाई यो स्थान दिएर त्यो पदको जुन गरुङ्गो जो भारी छ त्यो बोक्नका पक्षहरू पनि प्रश्न हुन्छ कि यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, यसको प्रक्रिया र यो कहिले त यहाँले बताउनु भयो र कुन स्थानमा यहाँको ग्रहण हुने बस्ने त्यस्तो आश्रमको के व्यवस्था छ?
मैले जनै धारण गरेको छु, मेरो व्रतबन्ध भएको छ, म 16 संस्कार पुरा गरेको हुँ। तपाईँको जन्मदेखि मृत्युसम्ममा कर्णछेदनदेखि लिएर जन्म संस्कारदेखिका जति पनि तपाईँका सनातन परम्पराका संस्कार हुन्छन् त्यो अन्तिम संस्कार 16 संस्कार पुग्छ। मैले सबै 16 संस्कार पुरा गरिसकेको, म सन्यास भएको। दोस्रो कुरा के हो भने तपाईँले जनै धारण गरेको अनि लोग्ने मान्छे चाहिँ पुरुष चाहिँ योग्य हुने। ए प्रभु, त्यो पुरुष त हामीले जन्माएको हो नि, म त आमा पनि हुँ नि, म बहिनी हुँ, म छोरी हुँ, म आमा हुँ, म तपाईँको जननी हुँ, रक्षक हुँ, म तपाईँको विधाता हुँ, तपाईँ पुरुषलाई जन्माउने शक्ति हुँ म। अनि मैले जन्माएको बच्चा चाहिँ योग्य हुने, मैले जन्माएर मैले 16 संस्कारमा जनै लगाइदिने, तपाईँलाई सारा गरिदिने, नाभि काट्ने, तपाईँलाई पालन पोषण गर्ने, तपाईँलाई अमृत पियाउने, तपाईँलाई योग्य नागरिक बनाउने, तपाईँ सबै कुरामा योग्य, तपाईँलाई जन्माउने आमा अयोग्य।
त्यसैले ईश्वरले पनि पृथ्वीमा पहिलो मानव जातिको जन्म दिँदाखेरि मानव जातिलाई सृजना गर्दा आमालाई सृजना गर्नु भएको छ। पहिले छोरी जन्मेकी छन् अनि मात्रै छोराको जन्म भएको छ। त्यसैले आमा कहिले अपवित्र हुँदिनन्, आमा सधैँ पवित्र छिन्, आमा सधैँ सृजनहार हुन्। उनी हर अपवित्रतालाई पवित्र बनाउन सक्ने क्षमता राख्छिन्, त्यसैले उनी आमा हुन्।
अब यहाँको आश्रम चाहिँ कहाँ रहन्छ? कृपया यो जिज्ञासाको विषय पनि भएको,
मेरो आश्रम पशुपतिको पिठाधीश भएको कारणले आश्रम त विश्वमा रहन्छन्। विश्व मेरो घर, विश्व वसुधैव कुटुम्बकम। म धर्मले सीमाले बन्दित छुइनँ, मेरो विश्वमा आश्रमहरू हुन्छन्। तर म पशुपति पीठाधीशको नामले परिचित भएको कारणले, मैले त्यो पहिचान लिएको कारणले, मैले यो गौरवलाई फर्काउनको लागि मैले स्वतः आफैले माग गरेको कारणले गर्दा पशुपतिभित्र नै कहीँ मठको स्थापना गर्नुपर्छ। यो राज्यले र सङ्गठनले मद्दत गर्नुपर्छ।
त्यो गौरवलाई फर्काउन भन्ने एउटा शब्द चयन गर्नुभयो, त्यो भने के अलि प्रस्ट्याइदिनुहोस् त।
हो, यो भने के हो भनेदेखि हाम्रो मूल मठलाई बिर्सिएको, मूल मठले सम्मान नपाएको, मूल मठमा विश्वगुरु जगतगुरु शंकराचार्य स्थापित हुन नपाएको, त्यो अवसर नपाएको। यो देशमा कति धेरै गुरुहरू हुनुभयो नि, खप्तड बाबादेखि लिएर सिद्ध महापुरुष योगी नरहरिनाथ, राष्ट्र युग पुरुष योगी नरहरिनाथदेखि लिएर त्यो धेरै इतिहास माथिदेखि आउँछ। कुना कन्दरामा तपस्या गर्ने सिद्ध माताहरू, तपोमूर्तिहरू धेरै हुनुहुन्थ्यो, तर उहाँहरूले विश्वगुरु जगतगुरुको सम्मान प्राप्त गर्न पाउनु भएन, त्यो अवसर पाउनु भएन। त्यसैले अब हामीले नेपाल जस्तो सिद्ध भूमिलाई त्यो अवसर प्राप्त गर्नुपर्छ भनेर यो अहिले त्यो गौरवलाई फर्काएको हो। हामीले जगतगुरु नेपालमा पनि बस्छ, विश्वलाई सन्देश दिन सक्ने क्षमता आध्यात्ममा नेपालले राख्दछ, किनभने नेपाल यही हो सनातनको मूल भूमि। त्यसैले विश्वको जगतगुरु यहाँ बस्नुपर्छ, यसले प्राप्त गर्नुपर्छ भनेर हामीले फर्काएको गौरव हो,
त्यो भारत खण्डमा मात्रै हुँदैन, नेपाल खण्डमा हुनुहुन्छ, किनभने यो जप तप स्थल हो, यो तपोभूमि हो होइन, ऋषि महर्षिहरूको विद्वान विदुषीहरूको स्थल हो।
तपोभूमि हो।
यहाँको त्यो पक्षलाई मैले मनन गरेँ। अब त्यो स्थान कसले दिनुपर्ने, पशुपति भित्रको जुन यहाँले कुरा गर्नुभयो, अनि त्यो के छ प्रक्रिया अलिकति प्रस्ट्याइदिनुहोस् कृपया। अनि त्यसपछि म अरू विषय यहाँको जीवनको त्यो प्रारम्भकाल अनि यहाँलाई कसरी यसरी प्रेरित भयो, यो अवस्थामा कसरी पदार्पण गर्नुभयो, यो विषय पनि उठान गर्छु कृपया।
ठिक छ, त्यो त अब सरकारले गर्नुपर्ने हो। अहिले सरकारी निकायभित्र छन् पशुपति सबै। यो सरकारको चासोको कुरो हो, राज्यको चासोको विषय हो। राज्यले कसरी लिन्छ त्यो उहाँहरूको कुरा हो। तर म त सेवा गर्नको लागि सन्यास भएको, मैले जिन्दगी सेवाको लागि आहुत गरेको, आध्यात्मको लागि आहुत गरेको, अनि म भक्तिको लागि, साधनाको लागि, त्यागको लागि जीवनलाई आहुत गरेको। तपाईँ मलाई स्थानको कुरा छैन, मेरो लागि विश्व स्थान हो। म विश्वभरि काम गर्न चाहन्छु, विशेष नेपालमा काम गर्न चाहन्छु। नेपालको अन्तिम व्यक्तिसम्म सनातन परम्परालाई पुर्याउन चाहन्छु। त्यसकारण स्थान महत्त्वपूर्ण कुरा होइन, आश्रम महत्त्वपूर्ण कुरा होइन, चारदिवारी महत्त्वपूर्ण कुरा होइन, उद्देश्य र लक्ष्य त्यो महत्त्वपूर्ण कुरा हो।
विद्वान विदुषीहरू एउटा सीमित दायरामा उसलाई राख्न सकिँदैन होइन, एउटा संसारको पुँजी हो भनेर भनौँ।
हजुर,
अब तपाईँको यहाँलाई जुन स्थान प्राप्त भएको छ, यहाँको विद्वताको पनि अब यहाँले आफै प्रस्ट्याइसक्नु भएको छ, आम दर्शकवृन्दले पनि बुझिसक्नु भएको छ भन्ने मैले त्यसरी अर्थ लगाएँ। अब बताइदिनुहोस् त, जीवनका अनेकौँ कालहरू हुन्छन् कि यो तपाईँलाई एज अ एउटा स्वामी हुने ढङ्गको यो मार्ग पथ केले प्रेरित गर्यो, जसका कारण एउटा महिलाको कुरा गरेँ, यसलाई अन्यथा नठान्नुहोला, नारी त शक्ति नै हो नि, परम्परा एकदम परापूर्वकालमा पनि नारी शक्तिको त्यो महिमाको वर्णन भएको छ। त्यो केले प्रेरित गर्यो यहाँलाई यो मार्गतर्फ, यो पथतर्फ डोरिनका लागि? जीवनको यहाँको त्यो कालको मैले प्रश्न गर्न खोजेँ।
प्रारब्धले प्रेरित गर्छ।
अनि सबैले यो क्षणको, यो अवसरको प्राप्त गर्न सक्दैन। जो माथि अदृश्य सत्ता, ब्रह्म सत्ता, गुरु सत्ताको कृपा हुन्छ, प्रकृति सत्ताको कृपा हुन्छ, उसले प्राप्त गर्छ। प्रारब्धले मलाई यहाँसम्म ल्याउनमा प्रेरणा गर्यो र यसको मूल भूमिका चाहिँ मेरो आमाले निभाउनु भएको छ। मेरो आमाको कारणले, मेरो आमाको पथ प्रदर्शक।
नारीका बारेमा कुरा गर्दा नि जुन यहाँको जीवन, जुन दिनचर्या व्यतीत गरिरहनु भएको छ, भलै यहाँ संसारका लागि काम गरिरहनु भएको छ, लोकहितका लागि, लोक कल्याणका लागि, मानव जातिका लागि, प्राणी जगत सबैको बारेमा सोच्नुहुन्छ होला।
हजुर,
तर जुन स्वाभाविक प्रक्रिया छ, जस्तो तपाईँ जुन पथमा हिँडिरहनु भएको छ, एज ए होलमा नारी जाति यो पथमा हिँड्यो भने त्यो सिर्जनामाथि अवरुद्ध हुने त्यो एउटा च्यालेन्ज होइन?
त्यस्तो कुरा होइन। कुरा के हो भने सबै त हिँड्नै सक्दैन नि। मैले अघि पनि भने नि, त्यो प्रारब्ध लिएर आएको मान्छेलाई मात्रै डोर्याइन्छ क्या। जसले त्यो बोकेरै आएको छ, त्यो संस्कार लिएर आएको छ, प्रारब्ध लिएर आएको छ, भगवानको त्यो कृपा लिएर आएको छ, देवदूत हुन अनि जीवनलाई प्रकृति जस्तो विलय गरेर जिउन सबैलाई गाह्रो होला, सबै आउनुहुन्न। प्रकृति अवरुद्ध हुँदैन, तपाईँ चिन्ता नगर्नुहोस्।
अनि जीवनलाई नि यहाँको जुन खालको शिक्षा दीक्षा छ, जुन स्थान यहाँले ग्रहण गर्नुभएको छ, जीवनलाई कसरी बुझ्यो त? जीवन के रहेछ? किनभने एउटा सृष्टि, सिर्जना, अनि त्यसपछि यो चराचर जगत, यो जगतमा घुमचरण गर्ने, घुम्ने, हिँड्ने, अनि त्यसपछि जीवनको अन्त्य त अवश्यम्भावी छ। मानिसमा त्रास भए पनि रहन्छ, तृष्णा पनि रहन्छ। एज ए होलमा मानिस प्रारम्भदेखि अन्त्यसम्म सबै यी चिजबाट मुक्त रहन सक्दैन। त्यो जीवनलाई तपाईँको बुझाइ हाम्रा दर्शकवृन्दलाई अलिकति सेयर गरिदिनु कृपया।
जीवन भनेको धर्म गर्ने माध्यम र अवसर हो। जीवन भनेको खुसी, आनन्द, उत्सर्ग। जीवन आध्यात्ममय, सनातनमय। जीवन चाहिँ विनयशील, मानवतावादी जिन्दगी जिउनु र फुलमय, स्वर्गमय हो जिन्दगी, अवसर हो, जिन्दगी अवसर हो। तर यो अवसरलाई सत्मार्गतिर लिएर, सत्यतिर लिएर हिँड्नु जीवनको सही सदुपयोग हो।
तपाईँलाई जुन अवसर प्राप्त भएको छ नि, जुन एउटा समग्र हिन्दूहरूको नेतृत्व प्रदान गरिरहनु भएको छ, तपाईँलाई त्यो अवसर प्राप्त पनि भएको छ। नेपाल सनातनी हिन्दू राष्ट्र थियो, तर पछिल्लो समयमा यसलाई राजनीतिक मैले रङ दिन खोजेको होइन, हिन्दू राष्ट्र रहेन। संसारका यस्ता देशहरू छन्, बहुत देशहरू, इजरायल जुको छ, पाकिस्तान इस्लामिकहरूको छ, मक्का मदिना छ, भ्याटिकन सिटी छ। त्यो क्रिस्चियनहरूले भ्याटिकन सिटीलाई आफ्नो केन्द्र मान्छन्। तर तपाईँ जुन वर्गको, जुन धर्मको, जुन आस्थाको प्रतिनिधित्व नेतृत्व गर्नुहुन्छ, अब हिन्दूहरूको हेर्दा कहाँ त त्यो स्थान, कसरी बुझ्नुहुन्छ तपाईँ?
त्यो बडा ठुलो क्षति हो सनातनवादीहरूको लागि, विश्वका सनातनवादीको लागि यो तीर्थ थियो नेपाल। सम्पूर्ण सनातनवादीहरूको लागि यो नेपाल एउटै मात्रै देश थियो, हिन्दू राष्ट्र नेपाल, जसले सगरमाथाको विश्वको प्रतिनिधित्व गर्छ, त्यस्तै विश्वका हिन्दूहरूको प्रतिनिधित्व गर्थ्यो नेपालले। आज त्यो गुम्नु विश्वका सनातनवादी र हिन्दूवादीहरूको लागि ठुलो क्षति हो यो।
यहाँको भूमिका चाहिँ के रहन्छ त? किनभने भनिन्छ, अब मसँग प्रष्ट डाटा छैन, 90% प्लस ओमकार परिवार यो देशमा छन्, तर रहेन। यहाँले पनि बडा कठोरतापूर्वक एडभोकेसी गर्नुभयो, यो क्षति हो, नोक्सान भयो मुलुकलाई भनेर भन्नुभयो। शासक प्रशासकहरूसँग पनि यहाँको भलाकुसारी अन्तर्क्रिया भएको होला। पछिल्लो समयमा जुन खालको नेतृत्व पङ्क्ति छ, ईश्वरको नाममा शपथ पनि खान तयार छैन। भलै नेपाली जनताले त्यो नेतृत्व उनीहरूलाई त्यो मत जाहेर गरेका छन्। अनि भनिन्छ नि त्यो 90% प्लस हिन्दूहरू छन्, अर्थात् ओमकार परिवार छन् भन्ने त्यो आधार त देखिएन। यो कसरी सम्भव भएको, यसलाई कसरी हेरिनुपर्छ?
ईश्वरको नाममा शपथ खान नमान्नु उहाँको दुर्भाग्य हो।
उहाँ स्वयं स्वतः चलित हुनुहुन्न, स्वयं उहाँ आफू जीवित हुनको कारण उहाँ स्वयं होइन, त्यो ईश्वर हो, त्यो प्रकृति हो जसले उहाँलाई चलायमान गरेको छ, जसले उहाँलाई रक्षा गरेको छ, जसले उहाँलाई मन्त्री र सांसद हुने वातावरण सृजना गरेको छ, त्यो बुद्धि र विवेक चेतना भरेको छ। त्यो ईश्वरलाई बिर्सिएर त्यो ईश्वरप्रति ईश्वरको नाम लिएर शपथ खानका लागि हिचकिचाउनु त्यो उहाँको दुर्भाग्यको कुरा हो।
मैले अलिकति विगत कोट्याउँ यहाँको, त्यसलाई म तपाईँलाई अप्ठ्यारो हुने ढङ्गले प्रस्तुत हुने मेरो नेचर पनि छैन, त्यो म चाहँदा पनि चाहन्न। यहाँको जुन एउटा पदावली छ त्यो विषयलाई सम्मान गर्दै केही सञ्चार माध्यममा तपाईँ एक समय राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, यसरी आएको छ।
म तपाईँको प्रश्नलाई यसरी जवाब दिन चाहन्छु। म सन्यासी हुँ, म मरिसकेको छु। म हिजोकी हेमा होइन, म मरिसकेको मान्छे, मैले नयाँ जिन्दगी वरण गरिसकेको मान्छे, मैले आफ्नो खुद क्रियाकर्म सकिसकेको मान्छे। त्यसकारण पुरानो कुरामा पछाडिको कुरामा जानु मलाई सार्थक हुन्छ जस्तो लाग्दैन।
त्यो कतिपय सञ्चार माध्यममा यी विषय उठ्नुको पछाडिको कारण तपाईँ आफै चाहिँ एउटा विद्वत व्यक्ति के ठान्नुहुन्छ? कुनै त्यस्तो के तत्त्व जसले प्रेरित गरिरहेको तपाईँलाई गजगजाउन खोजिरहेछ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ समाजका लागि, राष्ट्रका लागि, समग्र जाति अर्थात् प्राणी जगतका लागि तपाईँ प्रयत्न गरिरहनु भएको यसर्थ मैले बुझेँ। त यो विषय काहीँ न काहीँ खोतलिएर ल्याउने प्रयत्न हुन्छ, यसलाई चाहिँ के भन्ने?
त्यो केही पनि होइन। ठुलो काम गर्दाखेरि, ठुल्ठुलो विशाल काम गर्दा सानातिना छुटपुट केही कुराहरू हुन्छन्, त्यसलाई हामीले त्यत्रो गम्भीरताका साथ लिनुपर्छ जस्तो मलाई लाग्दैन। केही होइन, त्यो सिम्पल कुरा हो। हुन्छ नि, अलिअलि खोतल्ने मान्छे हुन्छन्, अलिअलि कुरा काट्ने मान्छे हुन्, जसलाई जे कुरामा आनन्द लाग्छ त्यो कुरामा आनन्द उहाँहरूले लिइरहनुहुन्छ, त्यो उहाँको स्वभावको कुरा हो। तर हाम्रो कुरा के हो भने अगाडि हिँड्ने मान्छेले धेरै सानातिना कुरामा अल्झिनु हुँदैन।
अबको यहाँको यात्रा आगामी दिनमा समाजका लागि, प्राणी जगतका लागि, खास गरी मानव जातिका लागि के तय गर्नु भएको छ, के सोच्नु भएको छ?
हजुर हजुर, हो हो।
जीवनको त्यो कालखण्ड मानव जाति स्वाभाविक रूपले भस्म हुन्छ, एक समय पुगे त्यसको अन्त्य अवश्यम्भावी छ, के योजना छ त यो पनि सुनौ न।
म नेपाललाई आध्यात्मिक गौरवका रूपमा फेरि सनातन परम्पराको गौरवका साथ जिउने वातावरण सृजना गर्न चाहन्छु। हर मान्छे आध्यात्मको मूलबाट विमुख भएको अवस्थालाई फेरि मूलतिर फर्काउने वातावरण सृजना गर्ने कोसिस गर्नेछु।
अनि यो हाम्रो जुन देश छ नि, यो हाम्रो देशमा अनेकौँ यहाँ धार्मिक संयन्त्रहरू पनि छन्, अनेकौँ यसका एउटा एज अ इतिहासको त्यो कालखण्ड हेर्दा यो देश बडा युग पुरुषहरूको देश देखिन्छ। अब तपाईँले यो जुन हामी कुना कन्दरमा बसेका मानिस छन्, बडा पछाडि परेको त्यो अवस्था छ, मानव जातिको हितको कुरा गर्दा हिन्दू धर्मसँग मात्रै जोडिएर आउँदा कतिपय मानिसलाई बडा अन्यथा लाग्न सक्छ। खास गरी यो धर्म, जाति अनि मानव जातिको उत्थानको विषय यो धर्मसँग जोडिनु हुँदैन, राष्ट्रको धर्म हुँदैन, जातिको धर्म हुँदैन, यो धर्म कहाँबाट आयो भन्ने प्रश्न गर्छन् कि धर्मलाई चाहिँ हेर्ने कसरी हो?
धर्म भनेको विभाजन होइन, धर्मले त जोड्ने काम गर्छ, धर्मले एकता गर्छ, एकाकार गर्ने काम गर्छ। विभेद भनेको अज्ञानताको कारणले हुन्छ, किनभने शास्त्रले भनेको छ मेरो शरीरमै सबै कुरा छ। मेरो शरीरको खुट्टा चाहिँ शूद्र हो, किनभने यो सबै ठाउँमा जान्छ, सबै ठाउँमा टेक्छ, फोहोरमा पनि सफामा पनि जस्तो सुकै ठाउँमा टेक्ने भएको कारणले शूद्र भनिएको। शूद्र तिमी सफा बस, शूद्र है। पेट वैश्य हो, उसले चाहिँ जे खाए पनि पचाउने काम गर्छ, होइन? त्यसैले पेट चाहिँ वैश्य हो। हातहरू क्षेत्री हुन्, शिर ब्राह्मण हो, यहाँदेखि माथि ब्राह्मण हो।
त्यसैले गर्दा मेरो शरीरमै छ, खुट्टामा ठेस लाग्दा, खुट्टामा काँडा भिज्दा ब्राह्मणको आँखाबाट आँसु चुहिन्छ। मेरो पेट दुख्दाखेरि या मेरो चाहिँ भोक लाग्दाखेरि मेरो सारा शरीरले प्रतिक्रिया जनाउन थाल्छ, मलाई भोक लागेको छ। खुट्टा लुला हुन थाल्छन्, चक्कर आउन थाल्छ, हुँदा हुँदा ग्यास्ट्रिक छ भने उल्टी हुने खोज्ने परिस्थिति सृजना हुन्छ। त्यसकारण तपाईँ र ममा कहाँ विभेद छ, म कहाँ भिन्न छु? हामी एक हौँ। प्रकृतिले हामीलाई उस्तै बनाएर जन्माएको छ। धर्मले विभेद गर्दैन, धर्मले फुटाउँदैन, धर्मले जोड्ने काम गर्छ। तर विभेद कहाँनिर छ भन्दाखेरि बस सनातन परम्पराले यो माग्छ, तपाईँ शुद्ध हुनुहोस्, पवित्र हुनुहोस्, आचरणमा बस्नुहोस्, तपाईँ अनुशासित हुनुहोस्, मर्यादित हुनुहोस्, संस्कारित हुनुहोस्। यति भइसकेपछि त तपाईँलाई पुगिहाल्यो नि, तपाईँलाई कसले रोकेको छ? शास्त्र पढ्नुहोस्, गीता पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, वेद पढ्नुहोस्।
हिन्दू धर्मको सबभन्दा कमजोर पार्ट नै, पक्ष नै त्यही हो जसले कर्ममा भन्दा पनि अलिकति भाषण भूषण आदर्शका कुरा गर्ने, जसका कारण त्यो अनादिकालको कल्पना पूर्वीय दर्शनका अनुयायीहरूले राम्ररी यथेष्ट मात्रामा सेयर गर्न सकेनन्। पश्चिमाहरूले त्यसलाई साइन्स एन्ड टेक्नोलोजीमा डेभलप गरे, पूर्वीयवाला पछि परे, पश्चिमा उँभो लागे। त्यो विज्ञान सम्मत बनाएर व्यवहारिक बनाएर हिँडे। पूर्वीयवाला अर्थात् पूर्वीय दर्शनका अनुयायीहरू यही वाक कलामा मात्रै व्यस्त रहे, कमजोर भयौँ, यसो भन्छ।
यस्तो कुरा हो, वाक कलामा त कमजोरको कुरा र शक्तिशालीको कुरा होइन, हामी त प्रयोगमा पनि अगाडि छौँ। पश्चिमी सभ्यताले हामीसँग सिकेको हो नि त्यो कुरालाई, त्यो विज्ञानलाई, शारीरिक विज्ञानदेखि लिएर हर विज्ञानको जति पनि प्रगतिको चरम सीमामा पुगेको छ त्यो हामीबाट सुरुवात भएको, हामीबाट सिकेको। हामीसँग त विज्ञान त कति सानो सूक्ष्मदेखि विराटसम्मको विज्ञान छ नि। कस्तो विज्ञान छ? भोजन तपाईँले पलेटी मारेर बसेर खानुहुन्छ, त्यो पलेटी मारेर बसेर खानको कारण के हो? किनभने पेट खुम्चिन्छ,
पाचन कर्मलाई सहज।
गर्छ। तुलसीको मोठ किन घरको अगाडि रोप्नुहुन्छ? त्यसले अक्सिजन प्रशस्त दिन्छ। कानमा टप किन लगाउनुहुन्छ? सुन यी छातीमा लकेट किन लगाउनुहुन्छ? पाउजू तल चाँदी तपाईँले खुट्टामा किन लगाउनुहुन्छ? हातको यही अम्लामा औँठी किन लगाउनुहुन्छ? शरीरको विज्ञानदेखि लिएर विराट सुमनको विज्ञान त हामीबाट सुरुवात भएको छ। तर त्यो हामीले खोज नगरेको कारणले, त्यो हामीले हाम्रो जीवनमा ग्रहण र धारण नगरेको कारणले, त्यसलाई हामीले रूढिवादी त्यो पछौटेपनको रूपमा लिएको कारणले गर्दा हामी पछि परे जस्तो भएका छौँ। तर हामी अहिले नयाँ होइनौँ, हामीबाटै सबै कुरा सुरुवात भएको छ। तर त्यो कुरालाई हामीले फेरि जगाउन जरुरी छ।
अनादिकालमा त्यस्तो थियो, बीचका काहीँ न काहीँ हाम्रा पूर्वजहरूले केही त्रुटि गरे, फलत त्यो अवस्था रह्यो होला भन्ने
कर्मकाण्डको कालखण्डबाट, व्यासको कालखण्डबाट यता आएपछि जब कर्मकाण्डको कालखण्ड सुरु भयो, त्यो कर्मकाण्डले विभिन्न कुरामा किताबहरू त्यस्तै लेखिदिने, हर पुस्तकहरूमा, जस्तै कार्तिक महात्म्यमा महिलाहरूलाई यति धेरै गाली गरिएको छ, यति धेरै हर अध्यायमा महिलाहरूलाई गाली गरिएको छ। त्यस्ता धेरै शास्त्रहरू बने जसले हामीलाई फुटाउने काम गर्यो, जसले हामीलाई विभेदको अन्धकारमा रुमलिन बाध्य बनायो। त्यो बीचको कालखण्ड जुन कर्मकाण्डको कालखण्डले हामी सनातनवादी नेपालमा अल्मलिने वातावरणमा कुहिरोको कागज जस्तो बनेर जिउन पर्ने बाध्यता भयो। त्यसैले हामी त्यो सत्यतिर विमुख भयौँ, हाम्रो मूलतिर विमुख भयौँ।
त्यो नियतवश प्रायोजित थियो कि अथवा अन्जानमा थियो, के पक्ष हुन सक्छ जसले गर्दा विवाद?
तर अन्जनमा थिएन, त्यो प्लानिङ गरेर गरिएको थियो। त्यो नियतवश चाहिँ लेखिएको किताब होइन, किनभने महिलाहरूलाई पनि धेरै वञ्चित गरियो नि। शालिग्राम पूजा गर्नु हुँदैन, गायत्री मन्त्र जप्नु हुँदैन, अनि गीता पढ्नु हुँदैन, उपनिषद पढ्नु हुँदैन, मन्त्र त जप्नै हुँदैन, धर्म कर्ममा अगाडि धेरै बढ्नै हुँदैन, समाजमा राष्ट्रमा अगाडि बढ्नु हुँदैन, हाँस्नु हुँदैन, बोल्नु हुँदैन, मान्छेको बिचमा उभिनु हुँदैन। अब योगले त त्यसो भन्दो रहेन रहेछ। योग त सनातन शास्त्र हो नि। योग दर्शनले के भन्यो भने तिमी हाँस, तिमी खुसी हौ, तिमी रमाऊ, तिमी अग्रसर हौ, हमेसा अग्रसर हौ, हमेसा चरेबेदी चरेबेदी, तिमी अगाडि बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ।
यहाँले अहिले ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुरा गर्दा शिर ब्राह्मण हगि, अनि छाती क्षेत्री, पेट वैश्य अनि शूद्र खुट्टाको कुरा गर्नुभयो। यो हिन्दूवालाहरूको अर्को कमजोर पक्ष यही हो जसले वर्ण व्यवस्था यस्तो गरिदियो र त्यसको कारण पनि हामीमाथि प्रश्न उठ्यो। पूर्वीय दर्शन, पूर्वीय हिन्दू धर्म यो दर्शनको त्रुटिगत पक्ष हो भनेर भन्छ, जसले विभाजित मानसिकताबाट गुज्र्यौँ त्यसको लाभ अरूले लियो भन्छ। यो पक्षलाई चाहिँ कसरी हेर्ने, यो के को उपज रहेछ यो चाहिँ?
तपाईले सोधेको प्रश्न के हो भने शरीरमा भएको चार वर्णमा पनि शूद्रलाई किन खुट्टामा राखियो भन्न खोज्नु भएको जस्तो मलाई लाग्यो तपाईँको प्रश्न।
होइन, हाम्रो व्यवहारमा एज अ होल जो हाम्रो पूर्वीय
तर सुन्नु न, तर म भन्छु तपाईँलाई, खुट्टालाई शूद्र भने पनि ब्राह्मणले आफूभन्दा ठुलोलाई ढोक्दा त खुट्टामै ढोक्छ नि त, त्यहाँ कहाँ विभेद छ? तपाईँको प्रश्न मैले प्रश्न पार्दाखेरि तपाईँले भन्नुभयो शरीरमा पनि खुट्टालाई चाहिँ शूद्र भनियो नि त, तर शूद्रलाई नै ढोक्छौँ क्या हामी, ब्राह्मण गएर उहाँकै पैरमा गएर बस्छ क्या शिर। त्यसकारण यहाँ विभेद छैन, विभेद रहित छ हाम्रो सनातन परम्परा। विभेद कहाँनिर छ भन्दा मानसिकता, त्यो विभेदित मानसिकतालाई अब हामीले साफ गर्नुपर्छ, सफा गर्नुपर्छ, सबैलाई सँगै लिएर हिँड्नुपर्छ, सबैलाई सत्यको अवसर सबले प्राप्त गर्ने वातावरण सृजना गर्नुपर्छ, सबलाई माया गर्नुपर्छ, सबलाई दया गर्नुपर्छ, सबमाथि कृपा गर्नुपर्छ, सबलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ। हामी समभावमा जिउन पाउनुपर्छ, ब्रह्मभावमा जिउन पाउनुपर्छ। त्यो वातावरण हाम्रो देशले धमिलोपन भएको छ, यो देशमा फेरि जगाउनुपर्छ हामीले।
त्यही समभावको समस्या रह्यो, फलत हामी अप्ठ्यारो अवस्थाबाट गुज्र्यौँ। फेरि पनि मैले पूर्वीय संस्कृतिसँग जोडिएको, हिन्दू धर्मसँग जोडिएको विषयलाई नै यहाँलाई मैले थप अलिकति स्पष्ट पार्न आग्रह गरेँ। संसारमा हेर्नु त यहाँले पश्चिमाहरू कहाँ पुगेका छन्, हामी किन कमजोर भयौँ, किन गरिब पछाडि पऱ्यौँ भने यो वर्ण व्यवस्था, जातिगत व्यवस्था, छुवाछुत, एकले अर्कालाई कुनै न कुनै ढङ्गले निषेध गर्ने भावना, यसको सर्जक हिन्दू धर्म हो भनेर भन्छ। खास गरी पश्चिमा विद्वानहरू त्यो उदाहरण दिन्छन् कि अब यो जुन चुनौती आएको छ हिन्दू धर्मका बारेमा, अब हामीकै पनि बडा कमजोर अवस्थाबाट गुज्रेको छन् नेपालीहरू। त्यो के छ त, के गर्नुहुन्छ तपाईँ, कसरी नेपाली समाज र समग्र नेपाली भन्दा पनि एज अ हिन्दूहरूको संरक्षकको रूपमा तपाईँले आफूलाई कसरी स्थापित गर्नुहुन्छ, भूमिका कसरी निर्वाह गर्नुहुन्छ, मेरो प्रश्न यो हो।
सुन्नु न, पहिलो यहाँको प्रश्न के आयो भनेदेखि हिन्दू सनातनवादीहरू चाहिँ विभेदको कारणले, सङ्कीर्णताको कारणले हामी पछि पर्यौँ। उनीहरू कति धेरै प्रगति गरिरहेछन्, जति धेरै प्रगति गरे पनि फर्किन त तपाईँतिरै फर्किँदैछन्। तपाईँतिर कसरी फर्किँदैछन् भने अन्तरिक्षमा गए, धेरै प्रगति गरे, चन्द्रमामा पुगे, सबै गरे, तर भाषा त तपाईँकै युज हुँदैछ नि, भाषा त तपाईँकै संस्कृतको युज हुँदैछ नि, अरू भाषा त अन्तरिक्षले लिएन, प्रकृतिले ग्रहण गरेन, तपाईँको संस्कृत भाषा ग्रहण गर्यो।
संस्कृत सिक्न पर्यो, संस्कृति त फर्किन पर्यो, संस्कृत पढ्न पर्यो। उहाँहरू हामीतिर फर्किँदै हुनुहुन्छ नि। अब तपाईँले कति धेरै आश्रमहरूमा विदेशीहरू ध्यान सिकिराखेको, योग सिकिराखेको, जप सिकिराखेको, साधना सिकिराखेको पाउनुहुन्छ। मेरै पनि रुद्राभिषेक, मेरै पनि यो 8 गतेको कार्यक्रममा युरोपबाट टिम आउँदै हुनुहुन्छ, डाक्टरहरूको टिम, जसले सनातन परम्परालाई ग्रहण गरेर त्यो देशमा उहाँले हजारौं मान्छेहरूलाई हाम्रो मन्त्र, गायत्री मन्त्र सिकाउँदै हुनुहुन्छ, हवन सिकाउँदै हुनुहुन्छ। किन त भन्दाखेरि उहाँहरूको मेडिकल साइन्सले बडा प्रगति गर्यो, बडा प्रगति गर्यो मेडिकल साइन्सले। तर त्यो मेडिकल साइन्स यहाँसम्म पुग्न सकेन कि डिप्रेसनको औषधि, निन्द्राको औषधिमा मात्रै पुग्नुभयो उहाँहरू,
त्योभन्दा माथि उठ्न सकेन।
उठ्न सक्नु भएन। हामीसँग के छ त भन्दा हामी काउन्सिलिङ गर्छौँ, योग गराउँछौँ, ध्यान गराउँछौँ, जप गराउँछौँ, जडीबुटी आयुर्वेद खुवाउँछौँ, उहाँलाई पूर्ण रूपले स्वस्थ बनाउँछौँ, दिल दिमागले स्वस्थ मान्छे तयार गर्छौँ। तर त्यहाँ के भयो भन्दा मेडिकल साइन्सले पुरा प्रगति गर्यो, गर्दा गर्दा डिप्रेसनको औषधि दिएर, निन्द्राको औषधि दिएर सुताउने सुम्मन मात्रै प्रगति गर्यो। अब उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा त्यो भागदौडको जिन्दगीबाट धेरै मान्छे बिमारी छन्, डिप्रेसन रोगी छन्, ती मान्छे हामीतिर फर्किन थाले। ओहो, मूल त यहाँ रहेछ नि, योग यहाँ रहेछ, ध्यान यहाँ रहेछ, जप यहाँ रहेछ, स्वस्थ जिन्दगीको खानी त यहाँ रहेछ, यो सनातन परम्परामा रहेछ, यो नै रहेछ हाम्रो मूल भनेर भारतका धेरै आश्रमहरू भरिएका छन् अहिले विदेशीहरूले। मनैसँग पनि धेरै मान्छेहरू मेरा चेलाचेली बनेका छन्, बाहिरका मान्छेहरू मसँग योग सिक्छन्, ध्यान सिक्छन्, जप सिक्छन्, साधना गर्छन् मसँग बसेर। भने तपाईँले जतिसुकै उचाइको प्रगतिको कुरा गर्नु भए पनि प्रगति गरिसकेपछि फर्किने ठाउँ फेरि अर्को खोज गरेर फर्किने ठाउँ हामी नै हो। तपाईँ चिन्ता नगर्नुहोस्, हामी कमजोर भएका छैनौँ, हामी निस्तेज भएका छैनौँ, हामी निहत्ता भएका छैनौँ। सनातन परम्परा कहिले कमजोर पर्दैन। ज्ञान र विज्ञानको पराकाष्ठा हो सनातन परम्परा। तपाईँ चिन्ता नगर्नुहोस्, सबै हामीतिर फर्किँदैछन्, फर्किनेवाला छन्।
तर पनि प्रतिस्पर्धाको युग छ। संसारमा मानव जाति जति महत्त्वाकांक्षी जाति संसारमा कोही छैन। त्यो प्रतिस्पर्धामा अब्बल दर्जाको हुन चाहन्छ। जुन अवसर खास गरी हामीहरू जो पूर्वीय संस्कृतिमा विश्वास गर्छौँ, हिन्दू धर्ममा विश्वास गर्छौँ, सिकिरहेका छन् पश्चिमाहरूबाट, त पूर्वी अनादिकालको यहाँले कुरा गर्नुभयो, त्यो पक्ष हेर्दा बडा महत्त्वपूर्ण पक्ष हो। तर पनि यसै यहाँ जस्तो व्यक्तिहरू जसले नेतृत्वदायी त्यो अवसर यहाँहरूलाई प्राप्त भएको छ, त्यो जगत कल्याणका लागि नि अब कसरी सोच्नु पर्ला भन्ने पनि मेरो आशय हो।
एउटा कुरा के छ भने अघि हजुरले भन्नुभयो नि प्रतिस्पर्धाको कुरा, हामी सनातनवादी त प्रतिस्पर्धामा विश्वास गर्दैनौँ, हामी त त्यागमा विश्वास गर्छौँ, समर्पणमा विश्वास गर्छौँ, क्षमामा विश्वास गर्छौँ, प्रेममा विश्वास गर्छौँ। त्यसैले प्रतिस्पर्धा भनेको तलको कुरा हो। प्रतिस्पर्धाबाट मान्छे सफल नभएपछि अन्तिममा आउने कडीलाई हामी विश्वास गर्छौँ। अब यो विश्वलाई यो जुन शिक्षा छ, दिशा छ, यो दिनको लागि अब सनातनवादीहरू पनि विश्वलाई सन्देश दिनकै लागि जगतगुरु शंकराचार्य, आचार्य र महामण्डलेश्वरहरू तयार हुँदै हुनुहुन्छ। किनभने हाम्रो सनातन परम्परालाई विश्व सामु फेरि पुरानै इतिहास, पुरानै गौरवका साथ पुर्याउनु पर्छ भन्ने उद्देश्यले अहिले संसारका साधु सन्तहरू फेरि लागेका छन्।
अब म यहाँको ध्यान अलिकति राजकाजसँग सम्बन्धित विषय, यहाँको जुन जिम्मेवारी यहाँलाई प्राप्त भयो, तत्पश्चात यहाँका शासक प्रशासकहरूसँग पनि भेट भयो होला, यहाँका नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका व्यक्तिहरूलाई पनि भेट भयो होला। के मनन गर्नुभयो तपाईँले? आफ्ना कुरा पनि राख्नुभयो होला, आफ्नो स्थितिका बारे पनि कुरा राख्नुभयो होला। त उनीहरूको केही कुरा थियो, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, विभिन्न जिम्मेवारी ग्रहण गरेका एउटा निर्णायक तहका व्यक्तिहरू हुनुहुन्छ। के भेट्नुभयो त तपाईँले विगतभन्दा केही परिवर्तन, अर्थात् उहाँहरूको सोचमा कुनै परिवर्तन आएको समाजका लागि एज अ लोकको कुरा हामी गर्छौँ नि, त्यसका बारेमा केही देखियो त्यस्तो?
मैले सम्बन्धित व्यक्तिहरूसँग भेट्ने अवसर पाएको छुइनँ, उहाँहरूले पनि बोलाउनु भएको छैन, मैले पनि भेट्ने अवसर पाएको छुइनँ। र विशेष राज्य र सरकारको विचार के हो र उहाँहरूले के सोच्नु भएको छ यो कुरालाई मैले नजिकबाट बुझ्न पाएको छैन।
अब म कार्यक्रमको अन्त्यतिर आएँ कि एज अ होल जुन हाम्रो सृष्टि र हामी जो सिर्जनाका कुरा गर्छौँ, मानव जातिको कल्याणको कुरा गर्छौँ, यहाँको जिम्मेवारीसँगै के जोडिएर आउँछ भने यो मानव जातिको कल्याणका सवाल एउटा पक्ष, दोस्रो मैले प्रतिस्पर्धाको कुरा गर्दा यहाँले हामी प्रतिस्पर्धामा होइन, हामी समर्पणमा विश्वास गर्छौँ भनेर भन्नुभयो, त्यो ठिकै पनि हो एक अर्थमा।
हजुर,
तर मानव कस्तो जाति छ भने उसलाई चरण गर्नुपर्छ, घुमफिर गर्ने, खाने, एज अ जीवनको एउटा महत्त्वपूर्ण पक्ष त छँदैछ नि, सिर्जनाको कुरा छ। दुखी छ कि त्यो अभावबाट गुज्रेको अवस्था छ। धर्म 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 मात्रै जो भन्छौँ नि हामी, त त्यसले त्यो अवसर प्रदान गर्छ, त्यो अवसर प्राप्त गर्छ।
दुःख भन्ने कुरा के हो भने तपाईँको अनुभव र अनुभूति हो। जुन दिनदेखि यो दुःख मबाटै सुरु हुँदो रहेछ, दुःखको कारक तत्त्व म नै रहेछु, यो ज्ञान जुन दिनदेखि तपाईँलाई हुन्छ दुःख हुँदैन, दुःखको अनुभूति गर्नुहुन्न तपाईँले। दुःख तपाईँबाटै सुरुवात हुन्छ, तपाईँकै विचारबाट, सोचबाट, कल्पनाबाट, तपाईँकै अनुभव र अनुभूतिबाट तपाईँ फिल गर्नुहुन्छ दुःख।
नारी जाति उप जो हेर्ने दृष्टिकोण थियो, तपाईँले एक खाले एउटा सन्देश जो प्रवाह गरिरहनु भएको छ, सम्भवतः जो अहिले जति पनि हेरिरहनु भएको छ दर्शक, यो चाहिँ खास गरी महिला आमा, हजुरआमा, दिदीबहिनीलाई म आग्रह गर्छु, छोरी चेलीबेटीलाई, त तपाईँ ती वर्ग जो वास्तवमै नेपालमा निरीह भएर बसेको अवस्था छ, के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई सन्देश दिन चाहन्छु, हामी निरीह छैनौँ, हामी सृजनहार हौँ, प्रकृति हौँ हामी। हामीभित्र भएको महाकाली, महासरस्वती, महालक्ष्मी, दुर्गा जुन शक्ति छ त्यो शक्ति जाग्नुपर्छ र जगाउनुपर्छ। त्यो कसरी जागृत हुन्छ भन्दाखेरि गायत्री मन्त्रबाट, ब्रह्म गायत्रीबाट त्यो हाम्रो तेज हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले हर महिला दिदीबहिनीहरूले यो ब्रह्म गायत्रीको जप गर्नु पर्यो। भूर्भुवस्व गायत्री जुन छ, जनै गायत्री छ, त्यो प्रत्येक महिला दिदीबहिनीले जप्नुपर्छ। र हामी हराए हराए जस्तो, हताश हताश, निराश निराश, निरीह निरीह जस्तो जिन्दगी जिउनु हुँदैन। हामी पूर्ण हौँ, हामी पूर्ण परमात्मा हौँ। हामी व्यष्टिदेखि समष्टिको यात्रा गर्न सक्छौँ, व्यक्तिदेखि विश्वको अभिव्यक्ति बन्न सक्छौँ। त्यसकारण हामीमा विराट सामर्थ्य र शौर्यको खानी छ। हाम्रो यो शौर्य र ऊर्जालाई प्राप्त गर्न गायत्री मन्त्रले मद्दत गर्छ। प्रत्येक दिदीबहिनीले ब्रह्म गायत्री जप गर्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, प्राणायाम गर्नुहोस्, हामीभित्र भएको शक्तिलाई जागृत गर्नुहोस्।
अनि त्यो सहज जीवनका यापनका लागि त्यो यहाँले त शरीरसँग सम्बन्धित विषयलाई गर्नुभयो होला, तर फेरि सिर्जना सृष्टिका कुरा छन्, एज ए होलमा जीवनलाई चलाउने विषय छन्।
हजुर,
अनि त्यो मन्त्रले भन्दा 21औं सदीका जो नयाँ पुस्ता छ नि, खास गरी विज्ञान सम्मतको कुरा गर्छ, त्यो पत्याउने आधार चाहिँ के?
मन्त्रले मनलाई शान्ति गर्छ, मनलाई कन्ट्रोल गर्छ, दिमागलाई कन्ट्रोल गर्छ, दिमागलाई स्थिर गर्ने काम गर्छ, एकाग्र गर्छ। अनि एकाग्र मन, एकाग्र दिमागले, एकाग्र चित्त, स्थिर चित्तले मात्रै विराटताको ग्रहण गर्न सक्नुहुन्छ। तपाईँ जे काम गर्नुहुन्छ, जे क्रियाकलाप गर्नुहुन्छ, स्थिर दिल दिमाग भयो भने त त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ, त्यसलाई कुशल बनाउन सक्नुहुन्छ, सहज र सरल बनाउन सक्नुहुन्छ। त्यसकारण त्यो सरल र सहज बनाउनका लागि पनि त गायत्री मन्त्र त जप्नु पर्यो, दिल दिमाग शान्त र सहज त हुनु पर्यो। त्यसैले गायत्री मन्त्र प्रत्येक व्यक्तिका लागि अनिवार्य कुरा हो, गायत्री मन्त्र जप्नुपर्छ।
त्यसैले शौर्यको प्राप्ति गर्न सकिन्छ।
हाम्रा आम दर्शकवृन्दलाई म कार्यक्रमको अन्त्यमा आएँ, केही छ तपाईँले जसरी मसँग प्रस्तुत हुनुभयो, मैले जति विषयहरू उठान गरेँ, केही भन्नुपर्ने केही सन्देश त्यस्तो छ?
हजुर हजुर। सबको जीवन उन्नतमय बनोस्, आनन्दमय बनोस्, स्वर्गमय बनोस्, मुक्त जीवन बनोस्, सुख शान्ति समृद्धि आओस् र आध्यात्मतिर, सनातन परम्परातिर, सत्यतिर सधैँ जीवन उन्मुख रहोस् र युवाहरू संस्कारित बनुन्, परिवारमा खुसी आओस्, नेपाल विश्व सामु यो गौरवशाली देशको रूपमा हामीले स्थापित गर्नका लागि हामी सबमा शक्ति ब्रह्मले भरुन्। मेरो यो सम्पूर्णलाई आशीर्वाद शुभकामना छ।
त्यो बाटो पनि केही बताइदिनुहुन्छ कि त्यो प्राप्त हुने बाटो?
बाटो आध्यात्म हो, बाटो आध्यात्म हो। आध्यात्मले नै सबै कुरालाई जोडेर राखेको छ, आध्यात्मले नै सबै कुरालाई बाँधेर राखेको छ। आध्यात्मबाटै हामीले सबै कुरा प्राप्त गर्न सक्छौँ।
यहाँले पदभार ग्रहण गरेपछि जो जिम्मेवारी प्राप्त भइसकेपछि त्यसपछिको योजना पनि केही छ कि त्यो पनि सुनाइदिनु त्यसमा।
हजुर, यसपछिको योजना हामीले राखेका छौँ। म यसलाई बस आध्यात्म कथा प्रवचनले मात्रै लिएर जान चाहन्न, जनजनको सेवासहित आध्यात्म लिएर जान चाहन्छु। त्यसकारण हामीले भावी कार्यक्रमहरू धेरै तय गरेका छौँ नेपालको लागि स्पेसल। ती कार्यक्रमहरू म क्रमबद्ध रूपले देशमा राख्नेछु। अहिले पहिलो कार्यक्रम चाहिँ भदौको 8 गते काठमाडौँमा मलाई चाहिँ पदस्थापना गर्ने र जसले आधिकारिक व्यक्ति शंकराचार्य नियुक्त गर्ने आधिकारिक सङ्घ सङ्गठनहरूबाट हामी छत्री ग्रहण गर्ने, यो जुन सम्मान ग्रहण गर्ने कार्यक्रम छ, त्यसमा पनि नेपालले चाहिँ खुसी भएर रमाएर हौसलाका साथ हेरिदिन, ग्रहण गरिदिन र उपस्थित भइदिन पनि अनुरोध गर्छु।
हस्, यहाँ आइदिनु भयो, बडा खुसी लाग्यो, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वामी हेमानन्द गिरी, जगतगुरु शंकराचार्य, पशुपति पिठाधीश। पछिल्लो देखेको तस्बिर मानव जाति र लोकहितका विषयमा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।